भोक कतिको लाग्यो भन त? हामीहरू आयो भेला गएको राम्रोसँग जाऊ, पढ, भोलिको इक्जाम छ। तर कन्फिडेन्स चाहिँ बढ्यो है। Hello everyone, welcome back to my channel Teach Me Ashish Nepali, this another vlog होइन। अनि आज चाहिँ हामी नेपाली पाठको उपन्यास भन्ने एउटा ऊ छ, त्यो नाटक यहाँ बिआइसिसी भवनमा देखाउने भनेर आइथ्यौँ।
एक
अनिखेरि लगभग एक चियान उपन्यास के अनि आइथ्यौँ। अनि त्यति भ्लग बनाउने उता प्लान त थिएन, त्यो पनि हल्का जोस चढ्दियो कि बनाउने। अनिखेरि हामी आएको चाहिँ कति बजे अरे?
10 बजे हो कि
10 बजे आएको, 2 बजे सिद्धिन्छ भनेको, सिद्धिने त उयो 3 बज्छ होला होइन। अनि उनी चाहिँ हाम्रा क्लासमेट होला, यसो इन्ट्रोडक्सन जाओस् न त।
बज्छ होला, केही छैन अहिले पछि।
भन न, भन नाम त भन। उहाँ चाहिँ रवि सर, अनि उनी चाहिँ सुशील, टपरहरू। टक्क हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। ल दामी दामी। म चाहिँ यत्रा कति लगभग 1 घन्टा र बढी चाहिँ उ गरेको लाग्यो। प्रतीक्षा गरिसकेपछि फाइनली होइन।
पसिनाले पुरै भिजेर।
जम्मा तर हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ होइन, कता हो थाहा छैन। टक्क माबोधेर होला। अब छिटो ए होइन, म त मान्छे जस्तो हानेको कहाँ हो हामीलाई पनि थाहा भएन। टक्क अब चाहिँ आहान वेट गर्दा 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 बल्ल पालो आउँछ कि जस्तो लागिरह। अरू स्कुलका चाहिँ बिहानै यसो हेरेर गइसकेका रहेछन्। टक्क हामी चाहिँ भित्र आइसकेका छौँ। यहाँ चाहिँ बल्ल सिट खाली छ है, सिट खाली छ।
अघि जाने कि
बस्नु अघि आएछ, अघि कहाँ माथि?
होइन कि माथि बस्नु उठिरहेको छ।
अब अगाडि आउँ, अब अगाडि आउँदा हुन्छ क्या टक्क।
अहिले पाइन्न कि सिटो कि सबै बोरेर हेर।
भरे आऊ यहीँ बस्दिउँ।
के मौसम
टक्क हामी चाहिँ बस्दै बस्दै हामी चाहिँ यहीँ बस्नु पऱ्यो हुन्छ। नाटक देखिन्छ, देखाउन चाहिँ रेडी हुनुहुन्छ उहाँ चाहिँ।
कन्ट्रोल रुमबाट। Thank you. तपाईँहरूलाई कस्तो लाग्यो नाटक?
ए
सबैभन्दा मन परेको कलाकार को हो? मिक्स मार्क्स।
ल कस्तो लाग्यो नाटक?
बिल्कुल राम्रो, करेक्ट।
करेक्ट। फाइनली हामी चाहिँ 3 घन्टा बस्यौँ होइन, होइन
हेर्नलाई भोक लाग्यो।
3 घन्टा एउटै ठाउँमा बसेर टक्क आनन्दको साथ नाटक हेर्न पाइयो। के छ भोक कतिको लाग्यो?
भोक त कुरै नगर, बिहानदेखि।
बिहान कति 50 रुपियाँको मिक्सको भरमा कति 2 बज्यो। पुरा बाहिर आउँदा त उज्यालो कि अँध्यारो केही थाहा छैन, भित्र अँध्यारो बसेको भएर होला। त्यस्तो फोटोसोटो खिच्ने हो। ठ्याक्क त्यही हो सबजना होइन, अब एक्टिङ गर्ने एक्टर्सहरू होइन। अनिखेरि लाइट सिस्टम यस्तो आँखा थियो नि होइन, ठ्याक्क सिन चेन्ज हुँदाखेरि लाइट निम्ने त्यहाँ रङ्गी चङ्गी एकदम बबाल के, कस्तो नाटक जस्तो भन्दा पनि ठ्याक्कै रियल नै हो कि। अब सानोतिनो फिल्मभन्दा त दामी नै थियो कि, यस्तो मजा आयो। जस जम्मा जम्मा पुरै कान्तिमय भयो त्यो स्कुल त पुरै। स्कुल पुरै कान्तिमय भएको छ। अरू भोक कतिको लाग्यो भनौँ त?
भोक हेर, यहीँ बसेर भोकु जस्तो लागेको छ।
अरू तिमीलाई
भोक त मलाई यहीँ बसेर भोकु जस्तो लाग्छ यार, यस्तो घन्टा यार।
कति नास्ता खाएर जाने होला नि।
स्कुलबाट नास्ता खाएर जाने है क्यान्टिन।
अनि कहाँ थियो तिमी? म भेटाएन।
म बिचमा बसेको थियो, त्यहाँ साउन्ड क्वालिटी राम्रो आउनु भन्ने थाहा थियो मलाई पहिल्यै, त्यही भएर बिचमा बसेको।
यस सबैले होइन एकदम राम्रो गरेर।
सबैले हेर्ने नआएको जति सब पस्ताउँछ केटा तिमीहरू, हो कि होइन?
के नै हुन्छ र भनेर आएको थिएनन् होइन,
अनि के नै हुन्न, हामीले पनि त्यस्तै सोच्थ्यो, तर कहाँदेखि आइयो।
तर एकदम फिल्मभन्दा कम छैन क्या। मेरो हालत धेरै रवि हालत रवि भेट्छ एक हप्ता चाउमिन दे। सुशील भेट्छ एक कप चाउमिनले।
मजाले
यतिर घर गएको कतिचोटि खाइसक्थ्यो? यतिर घर गएको कतिचोटि खाइसक्थ्यो? टक्क हामीले नास्ता खाइसक्यौँ होइन। त्यहाँबाट अब अगाउनु त अगाइएन, त्यही पनि हल्का भोको पेटलाई केही राहत भनौँ। केटाहरू अगायो त्यो।
अगाडि भयो मजाले बेलुका।
ल कता जाने हो?
ल हामी त्यही ल
ल केटा राम्रोसँग जाऊ, पढ, भोलि इक्जाम छ। तपाईँहरूले त पढिन्छ होला न, हामी त।
हाम्रा फोटो
ल ल पढ्नु त पढ्छ होला, हामी त केही होइन, अब गएपछि सुत्ने हो। त्यही नै हो होइन। नास्ता एकदमै भोक लाग्थ्यो, तर एक कप चाउमिन त खाइयो। अब त्यो एक कप चाउमिनले के हो यसको होइन। पहिला चोखो पानी खाऊँ, चोखो पानी खान नआएको। मलाई के भन्छ जान त खासै मन थिएन, त्यही पनि जाऊँ न लास्टमा, सबसे लास्टमा आज नाम पनि दिएको मैले, जान्न जान्न भनिरहेको थिएँ। तर नआउने केटाहरूलाई चाहिँ त्यो धेरै नै कुरा छुट्यायो होइन। जस यहाँ आएपछि अब केही कुरा सिकिन्छ, बुझिन्छ, देखिन्छ होइन। देखे जस्तो त अब कहाँ हुन्छ र पढेर। त्यही नै हो, नआउने केटाहरूले धेरै नै छुट्यायो भनौँ। अब आउन्न आउन्न भनिरहेको थिएँ खासमा, त्यसपछि त्यही पनि जाऊँ न के भन्छ र साथीभाइसँग यस्तो रमाइलो हुन्छ भनेर यस्तो हिँड्दैको। अनि जे होस् रमाइलो भयो, एउटा मेमोरेबल के भन्छ मेमोरिज, के एउटा मेमोरिज भयो होइन। जे होस् टक्कै यो चाहिँ बुटवल सिटी एरिया है। अब 2:30 पनि भइसकेको छ, 2 बजे भ्याइन्छ भनेको ठ्याक्कै भ्याइएको थियो। भ्याइनु त ढिलै स्टार्ट भए पनि भ्याइनु चाहिँ त्यतिखेर भ्याइएको थियो। अनि काम मैले चाहिँ आज कामको चाहिँ उल्याएको के हल्का छुट्टी भन्दा पनि अब त्यति काम पनि थिएन, अनिखेरि काम पनि नभएपछि हल्का ढिलो हुन्छ है भनेर आइदिएको। अनिखेरि आएर जस रमाइलो भयो। झोलुङ्गे पुलहरू जानुपर्ने हुन्छ टक्क लगाएर। अनि जस एक चिहान आखिर किन रहेछ त भन्ने भइरहेको थियो। अनि लास्टमा चाहिँ सबै बाढी होस् बाढी आएर अनिखेरि अनि भत्केको घर कसैलाई बाढी आएर अनिखेरि कसैलाई त्यस्तो पुरानो भएको घर भत्केर अनिखेरि एकैचोटि मरेको हुँदाखेरि एक चिहान भनेको रहेछ कि त्यो त किन एक चिहान एक चिहान भनिरह भनेको त नि, त्यही भएर एक चिहान भनेको रहेछ। अनि जे होस् गयो, गएर अब केही कुरा सिक्यो भनौँ होइन। अनि साथीहरूसँग पनि अब कतै खासै 11-12 जोइन भएपछि म हिँडेको थिएन होला यस्तरी। अनिखेरि जस सिक्यो। अनिखेरि अनि मैले चाहिँ भिडियो बनाउने एउटा सोचेको थिएन कि स्कुलमा मोबाइल ल्याउन अलाउड छैन नि त, त्यही भएर मैले मोबाइल बिहान अब अलाउड छैन त्यही पनि होइन ल्याउन भनेर म स्विच अफ गरेर झोलामा राखेको थिएँ कि, स्विच अफ गरेर त्यही भएर भिडियो अन गरेको थिएन कि। अनिखेरि पछि सबैले ल्याएको देखेर अनि मैले पनि खोलेर, तर कन्फिडेन्स चाहिँ बढ्यो है मेरो कसम। यस्तो यस्तो पब्लिक एरियामा मैले भिडियो गर्ने सक्थेन होइन, तर हल्का कन्फिडेन्स चाहिँ बढ्यो मेरो जे होस् होइन। पहिला पहिला म भिडियो बनाउन सुरु गरेको धेरै पहिलेदेखि हो, लगभग 8-9 महिनै हो क्या अगाडि। अनिखेरि यसरी फोन क्यामेरा छोपेर अनिखेरि हिँड्न होइन, ए उसले के भन्ला उसले के भन्ला भन्ने भइरहन्थ्यो। तर अब चाहिँ उसले के भन्ला अनि उसले के भन्ला भनेर मैले आफूलाई आफूलाई रोकिरहेको थिएँ कि। जस्तै उसले के भन्छ होइन, उसले के भन्छ, क्यामेरा बौला जस्तो भन्छ नि त, क्यामेरा ठक्क हातमा ठोकेर हिँड्दाखेरि। अनि फेरि अब चाहिँ छोडिदियो है, अब ठक्क हातमा समात्यो, जसले चाहिँ भन्छ मतलब छैन होइन, उसले केही भन्दैन नि। मैले क्यामेरा समातेर हिँड्छु, कसैले के भन्यो भने नि त। पहिला जस कन्फिडेन्स लो थियो होइन, तर अहिले चाहिँ बिस्तारै बिस्तारै होइन बढ्दैछ के कन्फिडेन्स, अझै अझै बढ्न चाहिस्, बढ्न पर्छ के, चाहिस् भन्दा नि पर्छ होइन, अझै बढ्न पर्छ। त्यही नै हो, जस गयो। अनि फेरि मोबाइल चाहिँ बिहानैदेखि म वहीँ घरैदेखि स्टार्ट गर्नु त अब त्यही हो भने त मैले हजुरलाई स्कुलमा अब ऊ अलाउड थिएन के अरे, त्यही भएर त्यही पनि लैदिउँ न यस्तो फोटोसोटो खिच्नु हुन्छ भने जस्तो अब आइफोन होस् लाने भयो होइन। अनि फेरि फोटोसोटो खिच्नु हुन्छ भनेर लैदिएँ। अनि फेरि हल्का एक दुइटाले फेरि यस्तो भिडियो बनाएको देखेँ कि, अनि फेरि म पनि भर्खर भर्खर अब अरू धेरै कुरा त किन गर्ने होइन, त्यो कन्फिडेन्स लेभल लो थियो। अनि फेरि अब धेरै स्कुलमा आफ्नै अझै आफ्नै लेभलका होइन, आफ्नै एजका ऊ भयो भने हल्का त्योसँग कम्पेयर गरेर आफूलाई एकदम लो गराइन्छ क्या। अब त्यही भएर चाहिँ अब किन ढाँट्ने होइन, त्यही हल्का कन्फिडेन्स लेभल लो थियो, त्यही भएर भिडियो स्टार्ट गरेको थिएन बिहान। अनि फेरि यस्तो जोस आइदियो कि अहिले त होइन, म यस्तो बाटोमा हिँड्दा पनि टक्क क्यामेरा समातेर हिँड्ने जोस चढ्यो कि अहिले त टक्क हो। यो जोस अझै कन्टिन्यू हुनुपर्छ होइन। तर म आज आफैले आफूलाई म कसरी सकेको जस्तो लागिरहेको कि, क्यामेरा टक्क छोपेर होइन, पागल जस्तो होइन। पहिला पहिला त ए के सोच्छ होला यार, यस्तो पागल जस्तो भयो, म के भन्छ होला भन्ने हुन्थ्यो। तर अहिले चाहिँ नो, कसैले केही भन्दैन। मैले आफैले आफैलाई रोकिरहेको थिएँ भिडियो खिच्नबाट होइन, ट्याक्क क्यामेरा समातेर हिँड्नु कसो के जान्छ होइन, ट्याक्क आफूले आफूलाई रोकिरहेको थिएँ। तर अब मैले रोक्दिनँ, किन भन्दा अब नरोके पनि अब डेली भ्लग त अब मैले अब टाइमै मिल्दैन होइन, वातावरणै छैन बनाउनलाई। त्यही डेली भ्लगभन्दा पनि कहिलेकाहीँ टाइम मिलेको बेला यस्तै यस्तै के प्रोग्रामहरूमा यताउता शनिबार अब भ्याएको बेलामा यसो बनाइ नै हालिन्छ। अनि फेरि डेली भ्लग गर्न त अब टाइमै छैन होइन, टाइम वातावरण मिल्दैन, काममा लाग्यो नि त, म काम पनि गर्छु, अब हजुरहरूलाई थाहा छैन है। अनि फेरि अहिले पनि गएर अब के कस्तो छ काम यसो हेरेर गर्ने हो, त्यही नै हो। यो जोस अब यो कन्फिडेन्ट वृद्धि हुँदैछ पहिलाको भन्दा होइन, धेरै ठ्याक्कै आजको भन्दा 9 महिना अगाडिको भन्दा पनि अहिलेको कन्फिडेन्ट अलिक बढेको क्या धेरै नै, आफूले त्यस्तो भइसक्यो। फाइनली म चाहिँ यो घाममा होइन, त्यसै त कालो मान्छे अनि झन् कालो हुँदै भए पनि अनि 20-25 मिनट चाहिँ यो बाटो टक्क हिँडेर जानुपर्ने हुन्छ। हिँडेर जानुपर्ने भन्दा पनि पुगि नै सकेँ भनौँ, पुगि नै सकेँ। अनि फेरि गएर पुरै पसिना पसिना पुरै हालतै खराब भइसक्यो कि, पसिनै पसिनाले। बिहानै कति 6 बजे त हुँ, 5 बजे 5 बजे गएको, त्यहाँबाट फेरि 3 बजे आउँदा होइन भोक पनि लागेको छ, त्यो एक कप चाउमिनले त केही नै हुँदैन, दुई थाल भात खानेलाई आमामा गफ त लाउनु पऱ्यो। अनि फेरि त्यही नै हो, अब गएर यसो कामसाम कहाँ पुगेछ यसो हेर्नु पऱ्यो। म चाहिँ कारखानामा आइपुगेँ। दाइ काम कतिको छ? कार्यक्रम भयो ढिला भयो आउँदा आउँदा 2 बजे हिँड्छ भनेको 3 बजे। भोलि चाहिँ हाम्रो परीक्षा अरे, अनि हल्का बुक हेरेको, पढेको त होइन, हेरेको हल्का। पढ्न त हामीले अब कहाँ पढिन्छ र, यसो हेरेको मात्र। अनि यसो टक्क टायर चाहिँ मेसिनमा हालेको छ। म चाहिँ अब काम पनि गर्छु प्लस भन्दै थिएँ हजुरहरूलाई, थाहा छँदैछ होइन, त्यो थाहा छ कि नै अब त्यो तपाईँको कुरा हो। अनि त्यही नै हो, बिहान चाहिँ गइयो एक चिया नाटक हेर्न होइन। नाटक पनि ठ्याक्कै वास्तविक जस्तै जो अब कति भन्दाखेरि 2070 साल, ए होइन 2070 साल होइन, आजभन्दा 70 वर्ष अगाडि 2010 सालमा लेखिएको त्यो उपन्यास आज 70 वर्षपछि पनि त्यस्तो उतिखेर अब त्यसलाई त्यस्तो गरेर लेखेका के 70 वर्ष आइसक्दा पनि होइन, त्यत्तिको अब अरू उपन्यास त अब खोइ मलाई छ कि छैन अब थाहा छैन होइन, हुन पनि सके अब नहुन पनि सके। अनि त्यत्तिको दामी होइन, स्क्रिप्ट पनि यस्तो दामी। अनि फेरि टक्क जाति विवाह गर्दा पनि ठक्क ऊ इन्टरकास्ट के जस्तै नेवारले तामाङ अनि यता यताउता यताउता एउटै एउटै जाति नभएर त्यसलाई जुन जातिले पनि बिहा गर्न मिल्छ भनेर ठ्याक्क ऊ बनाएर चाहिँ कि जाति विभेद गर्नु हुन्न भनेर खासमा त्यो बनाउनु खोजेको होला। ठिकै छ होइन, त्यही नै हो। अनि फेरि एकदमै बुझियो कुराहरू, त्यसबाट चाहिँ 8 मार्क्सको आउँछ अरे नेपालीमा, त्यो नै फाइदा भयो होइन। जान्न जान्न भनिरहेको थियो, अब फेरि होइन गइदिउँ न, कामको एक दिन छुट्टी ल्याउँदैमा के हुन्छ र होइन, पढाइ सम्बन्धी कुरा हो, जाऊँ न भनेर गएको थिएँ नि त, जेस गएको फाइदा भयो। अनि फेरि गर्मीमा पुरै पसिना पसिना भएर अनि फेरि बिहान 5 बजीदेखि गएर 11 बजीसम्म त पढाइ चाहिँ भयो के अरे, प्लस पनि 3 बजीसम्म। अनि भोकै नास्ताको 50 रुपियाँ समोसा र चाउमिनको भरमा बस्दा पनि त्यो पनि एउटा मेमोराइबल क्षण भन्नु मिल्छ होला चाहिँ, त्यो सम्झना लायक होइन। यति बेरसम्म भोकै बसेको गर्मीमा यताउता भन्न मिल्छ होइन। यसरी गएको मेमोरिज हुन्छ, एउटा सम्झना हुन्छ बाल्यकाल स्कुल लाइफको, बाल्यकालको नै स्कुल लाइफको। अनि त्यही नै हो, सबजनाले यसो भिडियो फुल वाचिङ गरिदिनु भएकोमा होइन सबैजनालाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु म चाहिँ। अब कतिले त यहाँसम्म हेर्नु भएन थाहा छँदैछ मलाई होइन, कतिले हेर्दै हेर्नुहुन्न। अनि तपाईँले जस्तै भिडियो फुल हेर्नु भएन भने हजुरलाई राम्रो लाग्दैन कि। जस्तै तपाईँले एउटा फिल्म हेर्नुभयो, तपाईँले कटाइ कटाइ हेर्नुभयो भने त्यो फिल्म त हजुरलाई राम्रो लाग्दैन, किन भन्दा त्यसको विषयवस्तुहरू हजुरले बुझ्नुहुन्न। त्यही भएर भिडियो फुल वाचिङ गर्नुहोस् सबैजनाले, अनि फेरि सब्सक्राइब पनि गर्नुहोस् च्यानललाई, अनि लाइक कमेन्ट जे जे गर्न मिल्छ गर्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब त पक्कै गर्नुहोस् हजुरले होइन, गर्नै पर्छ। तर जे जे गरे पनि गर्नुहोस्, तर अनसब्सक्राइब नगर्नुहोस्। झन् बढ्ला भनेको घट्या घट्या घटे गर्छ होइन। सब्सक्राइब कम्तीमा पहिला 100 पुऱ्याउनुहोस् होइन। कतै भिडियो गर्दै बाटोमा हिँड्दा पनि ठ्याक्क कति हल्का सब्सक्राइबर बढी भयो भने नि हल्का कन्फिडेन्ट बढी हुन्छ कि। जस्तै बाटोमा यस्तै भिडियो हिँड्ने बनाउँदै हिँड्यो, त्यहाँबाट एउटा फुच्चेले या कसैले सोध्यो, दाइ हजुरको सब्सक्राइब कति छ? 48 अनि 50 यस्तो भन्न त भएन नि होइन। यति छ भनेपछि अनि टक्क क्यामेरा समातेर अनि कन्फिडेन्टको साथ हिँड्न पाइन्छ नि त होइन। त्यही सबैजनाले सब्सक्राइब गर्नुहोस् होइन, माया गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् होइन, हजुरको साथ सपोर्टको खाँचो छ। सो त्यही नै हो, आजको लागि चाहिँ यति हुन्छ होइन। भोलि चाहिँ इक्जाम छ, मन्थली टेस्ट 12 को, हेरौँ कस्तो हुन्छ होइन। इङ्ग्लिस र आरडी दुईवटा विषय हो। अनि फेरि हाम्रो परीक्षा पनि ठ्याक्क ग्याप ग्याप बनाएर बनाएको क्या, जस्तै भोलि 7 गते एउटा, त्यहाँबाट फेरि 9, 10, 11 गते अर्को, फेरि 16 गते अर्को, या लेठा बनाएको क्या, झ्याउ लाग्दो। त्यही नै हो, हल्का पढ्नुपर्छ होइन। अब पढ्नुपर्छ भन्दा पनि त्यो किताब हेर्नुपर्छ। त्यही नै हो गाइज, सबजनाले अब खानासाना पकाउनु भएको कि नै होइन। म जस्तै रुममा बस्नुहुन्छ भने त अब अल्छी लाएर होइन हजुरले च्याउच्याउ लुनी पकाउने यताउति गरेर खानुहुन्छ होला। म जस्तै मोमोसम्म खाएर चटपटे सटपटे खाएर बस्नुहुन्छ होला। अब त्यस्तो गर्दै हुनुहुन्छ भने अब म पनि गर्छु कहिले कसो होइन, अब कहिले कसो होइन धेरै जसो। अनिखेरि जहाँसम्म चाहिँ पकाएरै खानुहोस् होइन, स्वास्थ्यको लागि पनि राम्रो बाहिरको खानाभन्दा। त्यही नै हो, सबजनाले अब अहिले पनि भने सबजनाले सब्सक्राइब गर्नुहोस् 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 गर्नुहोस्। ओके, डन, जय नेपाल।